के भनेर चौकीमा के भनेर आउँथ्यो रे?
हामीलाई मार्थ्यो भनेर हामीले निवेदन दिएको, चौकीमै भन्थ्यो मार्थ्यो भनेर।
हजुरको बाबाले होइन?
हजुर, त्यही पनि त्यो उहाँहरूको पुलिसले उ नलिएको के, सिरियस नलिएको।
सिरियस लिएन। नेपाली ब्रो जाँदा विधि हो, नेपाली ब्रो आए।
उहाँले त हामीलाई बचाएको एकचोटि। हामीलाई बिहान
यता भन्नुहोस् त।
चौकीमा जाँदाखेरि अब यो नेपाली ब्रो भन्ने छ एकजना,
भाइ।
कसो छ?
अनि प्रकाश भुजेलको छ, अनि त्यसपछि केटीको नाम?
त्यो केटीको नाम भन।
केटीको नाम प्रतीक्षा आचार्य हो केटीको नाम।
उसको फ्यामिलीलाई के भन्छ भने
अनु, अनि के अरे रोजिना, अनि उसको आमा, उसको बाउ, उसको आमा, उसको बाउ, उसको भाइ आउँदा आउँदै आफ्नो स्कुलमा आउँदा आउँदै गयो नि, उसलाई बाटामा देख्यो। बाटामा देखेपछि एउटा गल्लीबाट अब यसलाई देखि मलाई केही न केही गर्छ भनेर एउटा गल्लीबाट भित्र पस्न लाग्दाखेरि उसले लहर्दै लहर्दै गएछ। गल्ली सकेपछि अनि छुरी हानेर उसले मारेछ।
उसले हामीलाई मिडियामा पनि प्रटक पटक के भन्छ भने।
मलाई हिजो धेरैजनाले म्यासेज कल गर्नुभएको रहेछ, अनि अघि बिहान उठ्दाखेरि पनि धेरैले म्यासेज कल गर्नुभएको रहेछ नेपाली ब्रोको विषयमा होइन। उसले चाहिँ आफ्नो श्रीमतीको हत्या गरेर चाहिँ अहिले बालाजु चौकीमा थुनेको छ उसलाई होइन। उसलाई कडा भडा कडा भन्दा उसलाई कारवाही होस्। ए भगवान्, यसमा कोही पनि मिलेको छ, कसैले पनि उसलाई उचालेको छ भने उसलाई पनि कडाभन्दा कडा कारवाही होस्। मेरो माग यति नै हो। हिजो बेलुका टिचिङ हस्पिटल गएको थियो म, त्यहाँनिर प्रहरीहरूले लास ल्याएपछि म त्यहाँ पुगेको थियो होइन। त्यहाँको अवस्था देखेर, नेपाली ब्रोको छोराको जिउभरिको ब्लड देखेर म त्यहाँ बस्न सकिनँ। त्यसपछि म निस्केर म घर आएँ होइन। यति ठुलो घटना घट्यो हेर्नुहोस्। यो नेपाली ब्रोलाई चाहिँ जीवनभरि जेल बस्ने आदेश आओस् नयाँ सरकार, म तपाईँलाई त्यही भन्न चाहन्छु। यसरी आफ्नो श्रीमती मार्ने, मार्न खोज्नेहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही होस्, यही हो मेरो माग।
नेपाली ब्रोले चाहिँ उसको आफ्नै श्रीमतीलाई घाँटी रेटेर हत्या गरेको भन्ने कुरा चाहिँ भर्खरै मैले पनि थाहा पाएँ। एकदमै दुःखद घटना घट्यो। के भन्नु, त्यो बच्चाको के हुन्छ होला, बच्चा के भयो होला है। टिचिङ हस्पिटल सबैजना जाँदैछ, म पनि जाने भनेर रेडी भएर बसेको, अब के गर्ने है।
नेपाली ब्रो कुमार थापाले चाहिँ आफ्नो श्रीमती इसुलाई चाहिँ कसरी मारेको रहेछ भन्दाखेरि है, उनीहरू चाहिँ अस्तिको दिनमा पनि यो बुधबारको राति पनि अलिकता चाहिँ झगडाहरू यताउता परेको रहेछ। अनि त्यो कुरा चाहिँ यता छिमेकीहरूले सुन्दा पनि अब छिमेकीले अब खासै वास्ता नगरेको रहेछ। अनि हिजोको दिनमा है बिहिबार जब बहिनीहरू चाहिँ अब उता यो के अरे बहिनी चाहिँ अब छाउनीमा चाहिँ ब्यारेको हो, अनि छाउनीमा काम गर्न चाहिँ जाने बेलामा अब उता आर्मीको हो नि त नि होइन, अनि छाउनीमा जाने बेलामा चाहिँ के भएको रहेछ भन्दाखेरि यो कुमारले चाहिँ अब नेपाली ब्रोले चाहिँ अब प्लानिङ सहित नै रहेछ क्या मार्नको लागि चाहिँ। अब उसलाई उसको पछाडि को छ के छ भन्ने कुरा अब अहिलेसम्म खुलेको छैन, तर यो प्लान यो एक्लैले गरेको होइन, यसको पछाडि कोही न कोही डेफिनेटली छ होइन। अब यो कुरा त अनुसन्धान गरेपछि पुलिसले पत्ता लाग्छ। अनि जब छाउनीमा चाहिँ अब त्यो बहिनी चाहिँ ब्यारेकबाट निस्क्यो, निस्के पछाडि अब उसको स्कुटर चिन्ने भयो। अनि त्यो बहिनी चाहिँ स्कुटरमा चाहिँ छाउनीबाट आएपछि यो माथि यो के भन्छ के अरे स्वयम्भूको यता माथि यो के भन्छ नेपाल के भन्छ यो बाइपासको माथि हाइट हुँदै जाने हो नि त, उसको घर जाने यता यो माथिपट्टि यो के अरे धनेश्वर हाइटको यता जाने। अनि त्यसरी जाने बेलामा उनीहरूले उतैबाट गाडीले चाहिँ अनि त्यसपछि फलो गरेर आएको रहेछ है। अनि त्यो माथि उनीहरूको घर उक्लिने बाटोको उकालोमा चाहिँ ठ्याक्क त्यहाँनिर स्कुटरमा आउने बेलामा पहिला स्कुटरलाई चाहिँ हल्का ठक्कर दिएको रहेछ गाडीले। अनि त्यसपछि अनि त्यो कुमारले चाहिँ सिधै त्यो के अरे कुकुरले हानेर पहिला हात काटेको रहेछ, हात पनि अलमोस्ट चुडाएको होइन। त्यसपछि अनि घाँटी रेटेको रहेछ, अनि घाँटी पनि थोरै मात्र बाँकी रहेछ क्या चुन्नलाई, घाँटी अलिकता मात्र बाँकी रहेछ। अनि अब त्यो फेरि उतापट्टि देखे पछाडि त्यति बेला त्यो छोरा भएदेखि छोरालाई पनि मार्थ्यो अरे क्या, ठुलो छोरालाई, त्यो बाबुले त्यसो भनेको थियो होइन। अनि त्यस पछाडि त्यहाँ त्यसरी अब गर्ने बित्तिकै अनि हतार हतार त्यहाँबाट अब त्यो बहिनीलाई चाहिँ एम्बुलेन्समा हाल्दै यता टिचिङ लिएर आयो, तर अब त्यो चान्सै छैन नि, अब त्यस्तो भएपछि अब एकैछिनमा मऱ्यो भनेर घोषणा गरिहाल्यो होइन। अनि कुमार चाहिँ अब आफै चाहिँ अब किन भन्दा सिधै चाहिँ गएर बालाजु चौकीमा चाहिँ आत्मसमर्पण गरेको रहेछ। अब त्यहाँ सबैलाई छिर्न दिएन। अब आज बिहान के हुन्छ कसो हुन्छ त्यो बाँकी अपडेट म तपाईँलाई दिन्छु होइन। अब यसको पछाडि को छ भन्ने कुरा त छानबिन अब पक्कै गर्नैपर्छ, छिटो हुन्छ यो कुरा है।
मान्छे लाएर पनि बारम्बार मेरो मान्छे।
लाएर पनि मेरो मान्छे धेरै छन् यस्ता मान्छे, तिमीलाई मारेर सकेरै छोड्छु भनेको छ। ल हाम्रो सगा सन्तानलाई नै ल मारेर छोड्छु भनेको छ उसले, धेरैचोटि भनेको छ।
आफ्नै छोरालाई मार, आफ्नै छोरालाई मार्ने एउटा
होइन, ल भन्नु
अब एउटा अन्तिम कुरो मलाई यो खुलाइदिनु न, जस्तो प्रकाश भुजेललाई यहाँ बोलाए कसले, कसरी यहाँ आए, थाहा छैन, के विषयले आए, अनि यो गाडी तोडफोड सम्बन्धको कुराहरूमा थोरै खुलाइदिनु न।
थाहा छैन, होइन त्यो के भन्छ नि यहाँ प्रकाश भुजेल तपाईँहरूको नजिक को को छ तिनीहरूले प्रकाश भुजेलको माने यसरी यसरी मिडियामा आउँथ्यो, उसँग बसेर हो, उसको घरमा गएर यसरी बसेको थियो, उसको घरमा गएर यसरी केटी लगेर राखिरहन्थ्यो। त्यसले कारणमा यो पनि हुन सक्, यो पनि हो, यसको खानदानी परिवार सबै हो भनेर हामीले भनेको
प्रमाणपत्र हामीसँग छ होइन।
त्यसलाई भाइटिकाको
छ।
आफ्नै छोरालाई
दिन त मेरो बाबाले टिका लगाएर त्यसलाई टिका लाउनु गएको मान्छे मेरो दिदी थाहा, मेरो बाबाले टिका लगाइदिएर भोलिपल्ट त्यो खातेलाई टिका लाउनु गएको, त्यो के भएको त नि? अहिले मेरो दिदी कहाँ छ त भन्नु त? मेरो फुपू कहाँ छ अहिले?
अनलाइन तपाईँको अनलाइनमै आफ्नो छोरालाई मार भनेर आफ्नो साथीले, मेरो साथी सुन्न यसलाई मार मेरो छोरा हो भन्दा को भन्दा मेरो छोरा हो भन्दा आफ्नो छोरालाई सुपारी दिने अरूलाई मार भनेर त्यो प्रमाण हामीसँग छ। अनि त्यो आफ्नो छोरा बुढीलाई मार्छ भने हामीलाई भोलि ज्यान सुरक्षा कसले दिने त?
र आफ्नै छोरालाई मेरो छोरालाई मार भनेर उसले उसको यस्तै मारी मान्छे होला सुपारी दिएर तँलाई मैले कति चाहिन्छ रकम पछि म गरौँला, तर मेरो यो त्यो छोरालाई चाहिँ म ठुलो छोरालाई चाहिँ सिद्ध्या भनेर भनेर छ। म
अब त उनीहरूको त अब त गाह्रो भयो, उनीहरूलाई बाउको सपोर्ट छैन, आमाको सपोर्ट छैन, उनीहरूले त अब कसले हेर्छ?
कसले हेर्छ अब?
नेपाल अब आर्मी, नेपाल आर्मीले हेर्छ कि नेपाल सरकारले हेर्छ कि त्यो जसले लापरवाही गरेको पुलिस तिनीहरूले हेर्छ? त्यो हामीलाई त्यसको उत्तर चाहियो।
किनभने एउटा भएको घर पनि पुरै लोनमा छ होइन, यो बच्चालाई कसले हेर्ने अब? बाउले त अहिलेसम्म।
ए नेपाली ब्रोले आफ्नै श्रीमतीलाई हतियार प्रयोग गरी स्वर्गलोक पुर्याएको अवस्था। कस्तो पापी रहेछ र उनीहरू। के गरे, के बुद्धि पलाएछ पलाउन पनि आमा गरेछ होइन, सहन पनि सकेन होला सायद। अब श्रीमतीले करोड करोडको घर पनि उडाइदियो, गाडी पनि उडाइदियो भनेर त होला नि, टन्न तिन पानी खाएको होला। त्यसपछि गएर डिभोर्स भएकै दिन चाहिँ पुरै आफ्नै श्रीमतीलाई मारेको अवस्था। त्यो बल, त्यत्रो बल, हात्तीको जस्तो बल चाहिँ श्रीमतीलाई मार्न दिएको रहेछ। यस्तै यस्तै मान्छेसँग क्या, अनि श्रीमतीहरू बसिरहनुभन्दा बेलैमा डिभोर्स दिएर चुप लाएर बस्नु राम्रो है। नत्र भने यता सम्पत्तिको निम्मा कच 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 गरिरहने मान्छेले कतिखेर मार्छ भन्ने कुरो ठेगान हुन्न। एलिनाले एकै झापडमा डिभोर्स दिएकी थिइन्, त्यस्तै गरी यो सही बस्नेले चाहिँ गर्छ। अनि डिभोर्स दिने भन्दैमा पुरै श्रीमानको सम्पत्ति नै खर्लप्पै लिने सिस्टम चाहिँ बन्द गरौँ है, नत्र भने मर्नु पर्ला, त्यस्तै
छ नि अब मलाई।
नेपाली बोरा त्यो जब 2 दिनको नौटङ्की माया काम छैन।
हुन्छ।
एनी टाइम हर पल हर क्षण उसकै माया हुनुपर्छ। कसैले खाना दियो भनेमा खुसी हुने, खाना नदियो भनेमा रुने खाले मान्छे होइन म। यसरी भनेको त्यस्तै हो, गोर्खाको छोरी हो, गोर्खाली केटी।
अब 3-4 करोड घर गाडी सुन लिएर डिभोर्स हान्ने।